समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म अस्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। रासोपा महाधिवेशनको निर्वाचन तालिका पाँचौं पटक संशोधन, राति 9:15 बजे मतदान हुने। देउवा समूहद्वारा 15औं महाधिवेशनका लागि छुट्टै कार्यालय खोल्ने तयारी। राष्ट्रपतिबाट वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रमाणीकरण। भेनेजुएलामा भूकम्पबाट 164 जनाको मृत्यु, 700 बढी घाइते। र फिफा विश्वकप 2026 को सहआयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग खेल्ने।
समता समाचार।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका फेरि संशोधन गरिएको छ। केन्द्रीय निर्वाचन आयोगले बुधबार सार्वजनिक गरेको संशोधित तालिका अनुसार निर्वाचन कार्यक्रम पाँचौं पटक परिमार्जन गरिएको हो। नयाँ कार्यतालिका अनुसार पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्य पदका लागि बिहिबार राति 9:15 बजेदेखि 12:15 बजेसम्म मतदान हुने भएको छ। महाधिवेशनको बन्द सत्र अपेक्षा भन्दा लम्बिँदा निर्वाचन कार्यक्रम पटक पटक सार्नु परेको निर्वाचन आयोगले जनाएको छ। चितवनको भरतपुर स्थित औद्योगिक प्रदर्शनी केन्द्रमा जारी महाधिवेशनमा नेतृत्व चयनका विषयमा प्रतिनिधिहरूबीच छलफल, नीति तथा विधानमाथिको बहस र उम्मेदवारी प्रक्रियाले समय लिएको कारण निर्वाचन तालिका संशोधन गर्नु परेको बताइएको छ। यसअघि पनि उम्मेदवारी दर्ता, नामावली प्रकाशन तथा मतदान समय परिवर्तन गरिँदै आएको थियो। निर्वाचन आयोगका अनुसार मतदान सम्पन्न भएपछि मतपेटिका सुरक्षित गरी रातिदेखि नै मतगणना सुरु गर्ने तयारी गरिएको छ। सभापति, उपसभापति, महामन्त्री सहित केन्द्रीय समितिका पदाधिकारी र सदस्य चयनका लागि प्रतिनिधिहरूले मतदान गर्नेछन्। आवश्यक परे दोस्रो चरणको निर्वाचन सम्बन्धी कार्यतालिका पछि सार्वजनिक गरिने आयोगको भनाइ छ। रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुने भएकाले देशभरका प्रतिनिधि तथा कार्यकर्ताको विशेष चासो यस निर्वाचनमा केन्द्रित रहेको छ। महाधिवेशन सम्पन्न भएसँगै पार्टीको आगामी संगठनात्मक तथा राजनीतिक दिशाबारे समेत स्पष्ट मार्गनिर्देशन हुने अपेक्षा गरिएको छ। पहिलो चरणको निर्वाचनको परिणाम सार्वजनिक भएसँगै रासोपाको 6 जना पदाधिकारीमा चुनावी प्रतिस्पर्धा हुने भएको छ। सभापतिमा रवि लामिछाने निर्विरोध भइसकेका छन्। बाँकी 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्रीका लागि दोस्रो चरणको निर्वाचन हुने प्रवक्ता मनिष झाले जानकारी दिए। एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष सभापतिले मनोनित गर्ने विधानमा व्यवस्था छ। रासोपाको 151 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ। 7 प्रदेश पदाधिकारी पदेन सदस्य रहनेछन्। तीमध्ये 51 जना मनोनित गर्ने अधिकार सभापतिलाई दिइएको छ। नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूह र नेता डाक्टर शेखर कोइराला समूहले छुट्टै कार्यालय खोल्ने तयारी गरेका छन्। काठमाडौँको महाराजगञ्जमा रहेको अमेरिकन एम्बेसी पछाडि चुनदेवीमा कार्यालयको तयारी गरिएको कांग्रेसका निवर्तमान प्रचार विभाग प्रमुख तथा देउवा समूहका नेता मेन विश्वकर्माले जानकारी दिए। 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय महाराजगञ्जको चुनदेवीमा खोल्ने बताइएको छ। गत पुस 27 देखि 30 सम्म तत्कालीन केन्द्रीय समिति र सभापति शेरबहादुर देउवाको असहमति बीच महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन भएको थियो। महाधिवेशनले थापाको नेतृत्वमा नयाँ कार्य समिति पनि चयन गरेपछि सुरु भएको विवाद अहिले चरमोत्कर्षमा छ। विशेष महाधिवेशन 14औं महाधिवेशनका बेलामा देखिएको देउवा समूह, डाक्टर शेखर कोइराला समूह र नेता कृष्णप्रसाद सिटौला समूहले बहिष्कार गरेको थियो। विशेष महाधिवेशन बहिष्कार गरेको समूहहरू मिलेर अहिले उनीहरू सबै मिलेर अहिले सम्पर्क कार्यालय खोलेका हुन्। निवर्तमान केन्द्रीय सदस्य कुन्दनराज काफ्लेले पनि नियमित महाधिवेशन पक्षधर सबै नेताहरूले 15औं महाधिवेशन सम्बन्धी छलफल र बैठक गर्नका लागि सम्पर्क कार्यालय खोल्न लागेको बताए। संस्थापनले 15औं महाधिवेशनका लागि भन्दै नवीकरण गराएका क्रियाशील सदस्यहरूको सदस्यता पुनः अद्यावधिक गर्ने निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083 प्रमाणीकरण गरेका छन्। प्रतिनिधि सभाबाट पारित भई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेको उक्त विधेयक राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जारी गरेको विज्ञप्तिमा विधेयक प्रमाणीकरण भएको जानकारी दिएको छ। प्रमाणीकरणसँगै उक्त विधेयकले कानूनी मान्यता प्राप्त गरेको छ र कार्यान्वयनको बाटो खुलेको छ। सरकारले विकास निर्माण तथा पूर्वाधारका क्षेत्रमा आवश्यक वित्तीय स्रोत जुटाउने उद्देश्यले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कानूनी व्यवस्था गर्न यो विधेयक ल्याएको हो। विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि संवैधानिक व्यवस्था अनुसार प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। विधेयक प्रमाणीकरण भएपछि अब सरकारले वैकल्पिक वित्तीय स्रोत परिचालनका लागि विभिन्न व्यवस्था कार्यान्वयन गर्न सक्नेछ। यसबाट विकास आयोजनाका लागि आवश्यक लगानी जुटाउन तथा आर्थिक विकासका कार्यक्रमलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083 ले औपचारिक रूपमा कानूनी रूप प्राप्त गरेको छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। स्याङ्जाली परिवार रूपन्देही क्षेत्रीय समिति भैरहवाको आयोजनामा स्वागत तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। बिहिबार भैरहवामा एक कार्यक्रमका बीच स्वागत तथा परिचयात्मक कार्यक्रम भएको हो। अन्य जिल्लाबाट सरुवा भएका आएका कर्मचारी तथा पदाधिकारीहरूलाई स्वागत गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले आफ्नो क्षमता र जिम्मेवारीको पूर्ण उपयोग गर्दै रूपन्देही जिल्लालाई शान्ति, सुरक्षा, सुशासन र सेवा प्रवाहका दृष्टिले उत्कृष्ट बनाउन निरन्तर प्रयासरत रहेको बताए।
खास गरी अहिले यो बदलिएको अलिकति परिस्थिति चाहिँ अलिकति बदलिँदो खालको छ। जनताको अपेक्षा पनि असाध्यै बढेको छ। त्यो अपेक्षा बढेको अपेक्षालाई हामीले कोप गर्नका लागि हामीसित भएको साधन र स्रोत क्षमताले चाहिँ त्यति पर्याप्त नहुन सक्छ। कतिपय ठाउँमा पर्याप्त नहुन सक्छ, कतिपय चाहिँ व्यवस्थापकीय काममा अलि चाहिँ सुस्तता ल्याएर त्यसलाई व्यवस्थापन गर्न सकिने अवस्था पनि हुन सक्छ। त्यो कमी कमजोरीहरू चाहिँ त्यहाँनिर चाहिँ ग्याप चाहिँ भयो भने अलिकति कमी कमजोरी हुन सक्छ। तथापि प्रमुख जिल्ला अधिकारीको भूमिका के हो त, एउटा त सेवा प्रवाहलाई अलिक चुस्त दुरुस्त अलिकति व्यवस्थित बनाउने एउटा आफ्नै कार्यालयको भयो र अन्य सार्वजनिक निकायहरूको चाहिँ सेवा प्रवाहलाई व्यवस्थित गर्ने, अर्को समग्रमा शान्ति सुरक्षा शान्ति सुव्यवस्था चाहिँ कायम गराउनमा चाहिँ अन्य निकायहरूलाई परिचालन गर्ने कुराहरू, र अर्को चाहिँ विकास निर्माण काममा चाहिँ सहजीकरण गर्ने, समन्वय गर्ने कामहरू भयो। समग्रमा मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने कुरामा त्यसलाई पनि सहयोग गर्ने।
त्यस्तै वरिष्ठ अधिवक्ता शिव गौडेलले रूपन्देहीको शान्ति, सुरक्षा, सामाजिक सद्भाव तथा जिल्लाको समग्र विकासका लागि स्याङ्जाली परिवार सधैँ सहकार्य र सहयोग गर्न प्रतिबद्ध रहेको उल्लेख गरे।
यो जिल्लामा शान्ति सुव्यवस्था कायम गर्ने सवालदेखि लिएर अन्य विभिन्न कामहरूमा हामीले साथ सहयोग गर्न हामी प्रतिबद्ध छौँ।
कार्यक्रममा स्याङ्जाली परिवार रूपन्देही क्षेत्रीय समितिले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, नापी कार्यालय भैरवाका प्रमुख मणि रेग्मी, कृषि आधुनिकीकरण परियोजनाका शालिक पाण्डे तथा सिंचाई आयोजना प्रमुख कृष्ण प्रसाद उपाध्यायलाई औपचारिक रूपमा स्वागत तथा सम्मान गरेको थियो। समितिले यस्ता कार्यक्रमले आपसी चिनजान, समन्वय र सहकार्यलाई थप मजबुत बनाउँदै जिल्लाको सामाजिक तथा प्रशासनिक क्षेत्रमा सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले प्रदेशसभा खारेज गर्ने प्रस्तावलाई आफ्नो राजनीतिक एजेन्डाका रूपमा अघि बढाएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रस्तुत अर्थ राजनीतिक प्रस्तावमा प्रदेशसभा खारेज गरी संघीय सरकार र स्थानीय तहबीच शासन प्रणालीलाई थप प्रभावकारी बनाउने विषय समावेश गरिएको हो। पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बन्द सत्रमा प्रस्तुत गरेको प्रस्तावमा प्रदेश संरचनाको पुनरावलोकन गर्दै प्रदेश सभाको आवश्यकता नरहेको निष्कर्ष उल्लेख गरिएको छ। प्रस्तावमा स्थानीय तहलाई थप अधिकार र स्रोत हस्तान्तरण गर्दै शासन प्रणालीलाई सरल, कम खर्चिलो र जनउत्तरदायी बनाउने लक्ष्य राखिएको छ। यसअघि पनि राष्ट्रपाका प्रवक्ता तथा सांसद मनिष झाले पार्टी प्रदेश सभा खारिज गर्ने पक्षमा रहेको सार्वजनिक रूपमा बताएका थिए। उनले प्रदेश कायम रहे पनि प्रदेश सभा आवश्यक नभएको र शासन प्रणालीलाई प्रभावकारी बनाउन संरचनागत सुधार आवश्यक रहेको धारणा राखेका थिए। रासोपाको यो प्रस्तावले संघीय संरचनाबारे नयाँ राजनीतिक बहस सुरु हुने अपेक्षा गरिएको छ। यद्यपि प्रदेश सभा खारेज गर्न संविधान संशोधन आवश्यक पर्ने भएकाले यस विषयमा व्यापक राजनीतिक सहमति जुटाउनु पर्ने देखिएको छ। उता आम जनता पार्टीले सत्तारूढ दल रासोपालाई चितवन महाधिवेशनबाट भएको प्रदेशसभा खारेज गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। आजपाका प्रवक्ता तिलक थापा मगरले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रदेशसभा खारेज गर्ने राष्ट्रपाको निर्णयप्रति गम्भीर आपत्ति जनाएका हुन्।
विविधता र असमानताले भरिएको नेपाली समाजमा संघीयता लामो त्याग, संघर्ष र बलिदानबाट प्राप्त भएको इतिहासलाई रासोपाले नजरअन्दाज नगरोस् भन्ने विषयमा आग्रह आजपाले गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवरोधपछि कर्णाली प्रदेशसभा बैठक 15 मिनटका लागि स्थगित भएको छ। प्रदेशसभाको बिहिबार बसेको बैठकमा नेकपाका सदस्यले अवरोध गरेपछि 15 मिनटका लागि स्थगित भएको हो। बैठक सुरु भएसँगै नेकपा कर्णाली प्रदेशसभा दलका नेता मंगल बहादुर शाहीले आगामी आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक गरिएको बजेटमा भएका कमजोरीका विषयमा प्रदेशसभा सदस्यले उठाएका प्रश्नको सरकारले स्पष्ट जवाफ नदिएको धारणा राखे। उनले उद्देश्यविहीन र त्रुटियुक्त बजेटमाथि उठेका प्रश्नको जवाफ नदिई पारित गरिनु सभा र जनताप्रति जवाफदेहिता नहुने बताए। बजेट सन्तुलित, समन्यायिक र सामाजिक न्यायमा आधारित नभएको र यस सम्बन्धमा सरकारले सुधार नगरुन्जेल अगाडि बढ्न नदिने भन्दै नेकपाका प्रदेशसभा सदस्यहरूले अवरोध जनाएपछि सभामुख नन्दा गुरुङले 15 मिनटका लागि बैठक स्थगित गरिएको जानकारी दिए। उता लुम्बिनी प्रदेश सभामा आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरिएको बजेटमाथि छलफल अझै सुरु हुन सकेको छैन। सोमबारदेखि लगातार स्थगित हुँदै आएको प्रदेश सभा बैठक बिहिबार पनि सञ्चालन हुन नसकेपछि अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षका लागि 37 अर्ब 38 करोड 45 लाख रुपियाँको बजेट सार्वजनिक गरेको थियो। तर बजेट निर्माणका क्रममा सांसदका योजना कटौती गरिएको भन्दै प्रतिपक्षसँगै सत्ता पक्षकै केही सांसदले असन्तुष्टि जनाएपछि बजेटमाथिको छलफल प्रभावित बनेको हो। नेपाल डेरी एसोसिएसनले यस वर्ष असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने अनुमान गरेको छ। बिहिबार काठमाडौँमा दही चिउरा प्रवर्धन कार्यक्रमको आयोजना गर्दै एसोसिएसनले असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने अनुमान गरिएको जनाएको हो। कार्यक्रममा डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले असार 15 जस्ता मौलिक पर्वहरूले नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्राप्त गर्ने र प्रदान गर्ने बताए। अध्यक्ष दाहालले किसानले उत्पादन गरेको दुधको उचित मूल्य, समयसँगै भुक्तानी तथा दुग्ध उद्योगको दिगो विकास सुनिश्चित गर्न सम्बन्धित सबै निकायहरूबीच समन्वय र सहकार्यको अझ बढी आवश्यकता रहेको धारणा राखे। नेपाली समाजमा हरेक वर्ष असार 15 गते दही चिउरा खाने प्रचलन रहँदै आएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सर्वोच्च अदालतले तत्कालका लागि रिहा गर्न अस्वीकार गरेको छ। सर्वोच्चले बिहिबार कारण देखाउ आदेश जारी गर्दै तत्काल रिहा गर्न अस्वीकार गरेको हो। पूर्व अर्थमन्त्री पौडेल सम्पत्ति शुद्धिकरणको मुद्दामा असार 8 गते पक्राउ परेका थिए। विशेष अदालतले उनलाई अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न 9 गते अनुमति दिएको थियो। त्यसपछि पौडेललाई रिहा गर्न माग गर्दै उनकी पत्नी दोमाया पौडेल बन्दी प्रत्यक्षीकरणको रिट लिएर बुधबार सर्वोच्च अदालत पुगेकी थिए। तर न्यायाधीश श्रीकान्त पौडेलको इजलासले रिहा गर्ने आदेश दिन अस्वीकार गरेको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। अब आर्थिक समाचार। लगातार चौथो कारोबार दिन बिहिबार शेयर बजार घटेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 8.50 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2651 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क फागुन 13 यताकै न्यून हो। त्यस्तै एक महिनाको अवधिमा नेप्से 135 अङ्क घटेको छ। जेठ 11 गते नेप्से 2786 अङ्कमा थियो। बिहिबार 12:30 बजेपछि बजारले केही बढ्ने संकेत देखाए पनि 1:45 बजेपछि फेरि ओर्लियो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा बिहिबार 2 अर्ब 83 करोडमा खुम्चियो। यो कारोबार रकम जेठ 4 यताकै न्यून हो। 83 कम्पनीको मूल्य बढ्दा 172को घट्यो भने 19को स्थिर रह्यो। उत्पादन बाहेक सबै समूहका सूचक घटे। उत्पादन तथा प्रशोधन समूह 0.14% बढ्यो। व्यापार सबैभन्दा धेरै 1.96% घट्यो। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा लगातार गएको भूकम्पमा परी कम्तीमा 164 जनाको मृत्यु भएको छ। भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले 7.2 र 7.5 म्याग्निट्युडका भूकम्पमा परी 164 जनाको मृत्यु भएको जानकारी दिएकी हुन्।
भग्नावशेषमा अझ केही मानिस फसेको आशंका गरिएको छ। त्यसैले मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भूकम्पको केन्द्रबिन्दु आसपासका क्षेत्रमा ठूलो क्षति पुगेको जनाएका छन्। विशेष गरी राजधानी काराकास र ला ग्वाइरा राज्यमा धेरै भवनहरू भत्किएका छन्। काराकसमा भग्नावशेष पुरिएका मानिसहरूको उद्धार भइरहेको छ। अहिलेसम्म 700 भन्दा बढी घाइतेको उद्धार गरिएको छ। घाइतेको संख्या बढ्न सक्ने आकलन गरिएको छ। भूकम्पले सडक, पुल, व्यापारिक भवन र आवासीय क्षेत्रमा ठूलो भौतिक क्षति पुर्याएको प्रारम्भिक रिपोर्टमा उल्लेख छ। राष्ट्रपति कार्यालयले नागरिकलाई शान्त रहन र सरकारी निर्देशन पालना गर्न आग्रह गरेको छ। साथै थप भूकम्प आउन सक्ने चेतावनी दिएको छ। अब लागौं खेलकुद समाचारतर्फ। फिफा विश्वकप 2026 को सहआयोजक क्यानाडाले राउन्ड अफ 32मा दक्षिण अफ्रिकासँग खेल्ने भएको छ। दक्षिण कोरियालाई 1-0ले पराजित गर्दै दक्षिण अफ्रिका समूह ए को उपविजेता बनेपछि राउन्ड अफ 32को यो खेलको टुङ्गो लागेको हो। राउन्ड अफ 32मा समूह ए को उपविजेता र समूह बी को उपविजेता खेल्ने तालिका छ। सहआयोजक क्यानाडा भने समूह बी को उपविजेता बन्दै पहिलो पटक नकआउट चरणमा पुगेको हो। क्यानाडा समूह बी को पछिल्लो खेलमा स्विजरल्यान्डसँग 2-1ले पराजित भए पनि समूह उपविजेता बनेको हो। त्यसअघि क्यानाडाले पहिलो खेलमा बोस्निया एन्ड हर्जोगोभिनासँग 1-1को बराबरी खेलेको थियो भने कतारलाई 6-0ले पराजित गरेको थियो। पहिलो पटक सहआयोजकको रूपमा विश्वकप आयोजना गरिरहेको क्यानाडाले यस पटक घरेलु मैदानमा विश्वकपकै पहिलो जित हात पार्नेदेखि नकआउट चरणसम्म पुगेर इतिहास रचेको छ। दक्षिण अफ्रिका पनि पहिलो पटक समूह चरण पार गर्दै नकआउट चरणमा पुगेको हो। समूह एमा 1 जित, 1 बराबरी र 1 हारको नतिजासहित दक्षिण अफ्रिकाले 4 अङ्क जोडेको थियो। सन् 2010मा आफैले विश्वकप आयोजना गर्दा पछिल्लो पटक विश्वकप खेलेको दक्षिण अफ्रिका 16 वर्षपछि विश्वकपमा फर्किँदा ऐतिहासिक उपलब्धि हासिल गरेको हो। क्यानाडा र दक्षिण अफ्रिका बीचको खेलको विजेता अन्तिम 16मा मोरक्को र समूह एफको विजेता टिम बीचको विजेतासँग खेल्नेछ। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। रासोपा महाधिवेशनको निर्वाचन तालिका पाँचौं पटक संशोधन, राति 9:15 बजे मतदान हुने। देउवा समूहद्वारा 15औं महाधिवेशनका लागि छुट्टै कार्यालय खोल्ने तयारी। राष्ट्रपतिबाट वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रमाणीकरण। भेनेजुएलामा भूकम्पबाट 164 जनाको मृत्यु, 700 बढी घाइते। र फिफा विश्वकप 2026 को सहआयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग खेल्ने। हवस् त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।